लोकप्रियतावादको, लोकरिझाइको घोडा चढेर आएको छ, पपुलिजमको घोडा चढेर आएको छ। यसले रातारात कुनै एउटा नायक खडा गरेर त्यसले छुमन्तर गरेर समस्या समाधान गर्न सक्छ भन्ने नक्कली सपना जनतालाई देखाउँदैछ। सर्वज्ञानी आफू भएर जनतालाई सिकाउन जाने होइन, हामी जनताबाट उनीहरूको प्रतिक्रिया पनि सिक्छौँ। पहिलो हाम्रो स्वीकृति के छ भने हामीले जसरी आजसम्म राजनीति गर्दै थियौँ यो तरिका ठिक छैन। हाम्रो प्रयास भनेको तपाईँहरूले उठाउनु भएको आक्रोशलाई आशामा बदल्ने विचार र तरिका यो हो भनेर हामी जनतामा जान्छौँ। हाम्रो अगाडि समस्या छ, समस्यालाई हामी यसरी हेर्नुपर्छ भनेर फरक रङको चस्मा लाएर आफूले देखाउन खोजे जस्तो दृश्य देखाउने हो कि तपाईँ खुला आँखाले जे छ त्यही देखाउने हो। हामीले हिजो जे भनेर राजनीति गऱ्यौँ, जस्तो प्रकारको राष्ट्रको लोकतन्त्र, राष्ट्र निर्माण, लोकतन्त्रको विकास र अन्तरपार्टी लोकतन्त्रको विकास हाम्रा सबै कर्मकाण्डी भए। भदौ 23 र 24 गतेको घटनाले हामीलाई धेरै कुरा एकैचोटि देखाउन सक्छ। हामीले कस्तो खालको राज्य संरचना बनायौँ, कस्तो खालको सुरक्षा अङ्ग बनायौँ, कस्तो खालको राजनीतिक प्रणाली बनायौँ भन्ने कुरा हामी सबै देख्न सक्छौँ। संसारको सबैभन्दा छिटो कुनै एउटा शासन सत्तालाई एकैचोटि पल्टाइदियो। अहिलेसम्म हामीले धेरै ठुला क्रान्तिकारी मानेका, धेरै ठुला आदर्श मानेका नेताहरूका घर खुलेआम दिउँसो आम जनताले उठेर जलाइदिए र त्यसमा जोगाउनका लागि कोही पनि मान्छे आइपुगेन। यसले नै हाम्रो आजसम्म हामीले कस्तो राजनीति गऱ्यौँ भन्ने कुरा देखाउँछ। हामीले मेरो आवाज बोल्छ भनेर पठाएको प्रतिनिधिले कसको आवाज बोल्दो रहेछ भन्ने हामीले 30-40 वर्षको विगतको राजनीति हेऱ्यौँ भने पनि देख्न सक्छौँ। हाम्रा नेताहरूमाथि, हाम्रा कार्यकर्ताहरूमाथि वा हामीमाथि कुनै पनि आरोप वा लाञ्छना छ भने त्यसलाई पारदर्शी रूपमा छानबिन गरेर टुङ्ग्याउनुपर्छ। हामी प्रश्नभन्दा बाहिर छैनौँ। यो नयाँ पार्टी गठनको पछाडि हामीले गर्दै आएको राजनीतिक अभ्यासको असफलताको रियलाइजेसन छ। त्यो रियलाइजेसन गराउने जुन झड्का छ त्यो चाहिँ यो आन्दोलनले नै दिएको। मेरो पुस्ताले एउटा कुरामा केमा माफ माग्नुपर्छ भने मभन्दा तलको भाइ बहिनीहरूले व्यवस्थित र प्रणाली पद्धति बसिसकेको देशमा आफूले आफ्नो व्यवसाय गर्ने, राजनीति गर्ने वा आफ्नो जीवन अभ्यास गर्न पाउने जुन वातावरण बनाउनका लागि हामीले खबरदारी दबाब गर्न सक्नु पर्थ्यो, त्यसमा हामी चुकेको हो। र उनीहरूले सडकमा आएर घचघचाएर दर्जनौँ कलिला मान्छेहरूले रगत बगाएर बल्ल राजनीतिलाई सही ट्र्याकमा लिएर आउनका लागि वेकअप कल जस्तो देखाउनु भएको छ। अब फेरि योभन्दा ठुलो विध्वंस हुनबाट रोक्नका लागि हामीले बेलैमा पाठ सिक्न जरुरी छ।
रोहित सर आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
ललितपुर-१मा उम्मेदवार बन्नुभएको छ प्रतिनिधि सभा निर्वाचनको लागि। किन मतदाताले तपाईँलाई भोट हाल्ने, किन छान्ने, ललितपुर-१बाट तपाईँलाई किन प्रतिनिधि सभामा पठाउने?
म ललितपुर-१बाट अहिले यो आसन्न फागुन 21 गतेको निर्वाचनमा मेरो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीतर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार छु। अरू दलहरूभन्दा फरक र मलाई मतदाताले मत हाल्नुपर्ने प्रमुख कारण भनेको के हो भने आजको नेपालमा हाबी भएका दुईटा राजनीतिक अतिहरू छन्। ती राजनीतिक अतिहरूबाट मुलुकले निकास पाउँदैन, थप निराशा र भद्रगोलमा हामी पुग्छौँ र हामीले जुन बाटो प्रस्ताव गर्दैछौँ त्यो बाटोले मुलुकलाई थप निराशा र अतिबाट जोगाउँदै रचनात्मक मार्गतर्फ अग्रसर गराउँछ भन्ने हाम्रो दाबी छ। हामी यो दाबी लिएर जनताहरूमा जाँदैछौँ। यही कारण उनीहरूले हामीलाई सुन्नुपर्छ र जनताले हामीलाई छान्नुपर्छ भन्ने हाम्रो
तपाईँले भनेका दुईवटा अति चाहिँ के हुन्?
पहिलो अति। आजसम्म हामीले जसरी शासन सत्ता सञ्चालन गर्दै आयौँ यो तौर तरिका ठिक छ, यसमा थोरै हामीले सुधार गरेर अगाडि जान सकिन्छ, यो बाटो नै ठिक छ भन्ने अति हो। यसले पनि समाजलाई थप निराशामा लिएर जान्छ, यो एउटा अति हो। र दोस्रो अति चाहिँ लोकप्रियतावादको, लोकरिझाइको घोडा चढेर आएको छ, पपुलिजमको घोडा चढेर आएको छ। यसले रातारात कुनै एउटा नायक खडा गरेर त्यसले छुमन्तर गरेर समस्या समाधान गर्न सक्छ भन्ने नक्कली सपना जनतालाई देखाउँदैछ। यो पनि अर्को अति हो। यो या त फाँसीवादमा पुग्छ वा दुर्घटनामा पुग्ने जोखिम छ।
तपाईँले जुन
यी दुइटै नेपाली समाजमा, नेपाली राजनीतिमा आजको दिनमा देखिएका जोखिमहरू र अतिहरू हुन्।
दोस्रो अति जुन भन्नुभयो लोकप्रियतावाद, अब पछिल्लो समय त्यो एकदमै हाबी छ राजनीतिमा, समाजमा, जताततै। त्यसलाई चाहिँ कसरी चिर्ने? मतदातामा जानुपर्ने होला, त्यसलाई चिरेर कसरी पत्याउँछन् यति भनेर के छ? अरू विस्तृत कुराहरू पनि होलान्।
लोकप्रियतावाद हाम्रा आजसम्म कायम भएका विद्यमान समस्याहरूलाई हामीले प्रयोग गरेका विधिहरू मार्फत समाधान नभएको देखिएपछि नयाँ कुनै जादुको तरिकाबाट, कुनै चमत्कारको तरिकाबाट हल गर्छु भनेर आएको हो।
यो आज विकसित भएको जुन प्रविधि छ, सूचना प्रविधि, सामाजिक सञ्जाल वा कृत्रिम प्रौद्योगिकता, आर्टिफिसियल इन्टेलिजेन्स, यी सबैको प्रयोग गरेर हुइम सिर्जना गरेर संसारभरि आउँदैछ। मूल रूपमा यो अहिले संसारभरि चलिरहेको सिस्टमको कोर क्यापिटलिजमको सेन्टरमा भएको फेलर र यसको पेरिफेरीमा भएको पनि फेलरका कारणले जन्मिँदैछ। हामी जनतामा कसरी जान्छौँ भने पहिला हामीले हाम्रो आफ्नो बुझाइ र हाम्रा मूल्याङ्कनहरू जनताको सामु हामी प्रष्टसँग भन्छौँ, पहिलो कुरा। र दोस्रो कुरा, हामी जनतालाई सचेत गराउँछौँ, जनताबाट हामी सिक्छौँ। हामी सर्वज्ञानी आफू भएर जनतालाई सिकाउन जाने होइन, हामी जनताबाट उनीहरूको प्रतिक्रिया पनि सिक्छौँ। पहिलो हाम्रो स्वीकृति के छ भने हामीले जसरी आजसम्म राजनीति गर्दै थियौँ यो तरिका ठिक छैन, अब हामीले नयाँ सुरु गर्नुपर्छ। तर नयाँ सुरु गर्नुपर्छ भन्नुको अर्थ चाहिँ हामी दुर्घटनामा जाने बाटो वा हामी भावनात्मक उत्तेजनामा आउने बाटोबाट जानु हुँदैन। हामी जनतासँग संवाद गर्छौँ, उनीहरूलाई सङ्गठित बनाउँछौँ, एउटा अभियान सिर्जना गर्छौँ र यसलाई निर्वाचन मार्फत पनि हामी केही परिणाम निकाल्ने प्रयास गर्छौँ। भएन भने यो दीर्घकालीन आन्दोलनको रूपमा जान्छ।
कुनै बेला तपाईँहरू माओवादीको राजनीतिमा हुनुहुन्थ्यो विगतमा, अहिले माओवादी भन्ने आफै विघटनको अवस्थामा पुगेको छ। तपाईँहरूले आफ्नो छुट्टै पार्टी बनाउनु भएको छ, माओवादी नेकपामा परिणत भएको छ। ललितपुर 1मा तपाईँहरू पहिला पनि साङ्गठनिक रूपमा कमजोर हुनुहुन्थ्यो, अहिले तपाईँले भन्नुभयो हामी सङ्गठन बनाएर जान्छौँ भनेर भन्नुभयो। अब यो अवस्थामा चुनावको सम्मुखमा साङ्गठनिक रूपमा बलियो भएर सङ्गठन बनाएर जाँदाखेरि चुनावी नतिजा तपाईँलाई आफ्नो पक्षमा पार्न चाहिँ कतिको सहज हुन्छ, कतिको चुनौती छ त्यो? त्यहाँका जनताले तपाईँलाई कसरी पत्याइदिने त्यो भन्दाखेरि?
तपाईँले भन्नुभएको ठिक हो। हिजोको दिनमा तत्कालीन नेकपा माओवादी, नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा माओवादी पछिल्लो समयमा ललितपुर 1मा अलिक कमजोर नै थियो, तर सधैँ कमजोर थियो भन्ने होइन। एक वामपन्थी मतदाताहरू त्यहाँ सुरुवातदेखि नै थिए भन्ने उदाहरणको रूपमा तपाईँले हेर्नुभयो भने 2015 सालको निर्वाचन त्यहाँ तुलसीलाल अमात्यले जित्नुभएको हो। त्यसपछि 2064 सालको निर्वाचनमा वर्षमान पुन त्यहाँबाट विजयी हुनुभएको थियो। त्यो भएकोले सधैँ कमजोर थियो भन्ने होइन, पछिल्लो समयमा त्यहाँ पक्कै कमजोर भएकै हो। तर साङ्गठनिक आधार भएका दलहरूले मात्रै परिणाम निकाल्न सक्छन् भन्ने कुरा चाहिँ पछिल्लो 1-1.5 वर्षको नेपालको राजनीति हेर्नुभयो भने त्यो नियम अहिलेको निर्वाचनमा लागू नहुन सक्छ। किनभने हिजोदेखि एउटा प्रणालीमा चलिरहेका, एउटा साङ्गठनिक फर्मेटमा चलिरहेका दलहरू र उनीहरूको कार्यशैली विरुद्ध पनि त जनताले विद्रोह गरेको हो, आक्रोश प्रदर्शन गरेको हो। त्यो आक्रोशको जवाफ जसले लिएर जान्छ, मेरो विचारमा जनताले उनीहरूलाई चुन्छन्। हाम्रो प्रयास भनेको तपाईँहरूले उठाउनु भएको आक्रोशलाई आशामा बदल्ने विचार र तरिका यो हो भनेर हामी जनतामा जान्छौँ र हामी आशा गर्छौँ उहाँहरूले हामीलाई सुन्नुहुन्छ।
नेपाली राजनीतिमा हुने गरेको स्थानीय मान्छे खोज्छन् मतदाताले भन्ने पनि छ, त्यो भाष्य हो या त्यो यथार्थ हो तपाईँहरूलाई थाहा होला अथवा मतदातालाई थाहा हुने विषय हो? तपाईँ सोलुबाट आएर ललितपुर 1मा चुनाव लड्दै हुनुहुन्छ, त्यहाँ अनि काङ्ग्रेसका प्रभावशाली नेता मानिन्छन् उदय शमशेर राणा लगायतका अरू त्यहाँका स्थानीय उम्मेदवारहरू छन्, त्यसले चाहिँ कतिको प्रभाव पार्छ?
म पनि सहमत छु, कुनै पनि भूगोलको प्रतिनिधित्व त्यहीँको प्रतिनिधिले वा त्यहीँको नेताले, त्यहीँको कार्यकर्ताले गरेको नै सबैभन्दा राम्रो हो। हामी पार्टी गठनको प्रारम्भिक चरणमा छौँ। हामीले 3-4 महिना पनि पार्टी गठन गरेको भएको छैन। त्यसपछि हाम्रो पार्टीले, हाम्रो केन्द्रीय समितिले पास गरेका विचारहरू लिएर देशको सबै निर्वाचन क्षेत्रमा जानुपर्ने क्रममा ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 मा अहिलेको लागि हाम्रो पार्टीले मलाई जानु ठिक छ भन्ने ठान्यो, एक। दोस्रो चाहिँ त्यहाँ भएको पार्टी कमिटी हाम्रो जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूले यो निर्वाचनका लागि उपयुक्त व्यक्ति म हुन सक्छु भनेर उहाँहरूले सिफारिस गर्नुभयो, दुई। र तेस्रो कुरा चाहिँ म जन्मेको सोलुखुम्बुमा भए तापनि म मेरो राजनीतिक गतिविधि, मैले राजनीतिक गरेको चाहिँ धेरैजसो समय ललितपुर जिल्लामा हो र त्यो भूगोलसँग म अपरिचित छुइनँ। यी विविध कारणहरूले गर्दाखेरि म अहिले त्यहाँको उम्मेदवार हो र यो निर्वाचन चाहिँ फेरि प्रतिनिधि सभाको निर्वाचन हो। अनिवार्य रूपमा त्यो भूगोलको मनोविज्ञान त्यो भूगोलकै मान्छेले मात्रै प्रतिनिधित्व गर्छ भन्ने चाहिँ छैन। तर तपाईँले सोध्नुभयो जस्तो त्यो भूगोलकै उम्मेदवार हुनु राम्रो हो भन्ने पनि म मान्छु। तर आजको दिनमा पार्टीले आवश्यक ठानेको र त्यहाँ स्थानीय पार्टी कमिटीले आवश्यक ठानेको हिसाबले म मेरो पृष्ठभूमि, ब्याकग्राउन्ड, मेरो राजनीतिक हिजोको अनुभव पनि मैले त्यहीँ हासिल गरेको कारणले मैले त्यहाँ उम्मेदवार छु।
कसरी तयारी गरिराख्नु भएको छ? त्यहाँकै स्थानीय उम्मेदवारहरू हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धीहरू अरू पार्टीका दल, अरू दलबाट उम्मेदवार बनेका उम्मेदवारहरू स्थानीय स्तरबाटै हुनुहुन्छ उहाँहरू।
हाम्रो निर्वाचन प्रचार प्रसारको शैली अलिकति पृथक छ। हामी हो हल्ला गर्दैनौँ। हामी निर्वाचन आयोगले जुन आचार संहिता तोकेको छ त्यो आचार संहितालाई सकेसम्म 100% पालना गर्ने प्रयास गर्छौँ। जस्तो 4 गतेपछि मात्रै निर्वाचन आयोगले हामीलाई घर दैलो गर्नका लागि समय दिएको छ। त्योभन्दा अगाडि हामी त्यहाँ भएका अगुवा नागरिकहरूसँग भेटघाट, आम मानिसहरूसँग भेटघाट, सक्रिय मानिसहरूसँग भेटघाट, त्यसपछि सञ्चार माध्यमहरू मार्फत हाम्रा कुराहरू राख्ने, जनतालाई थाहा दिने काम गर्दैछौँ। मूल रूपमा हामी घर दैलो र हाम्रा बढीभन्दा बढी हाम्रा योजना, कार्यक्रम र घोषणापत्र, अवधारणाहरू मानिसहरूमा पुर्याउने तरिका प्रयोग गर्छौँ। यसमा हाम्रो तपाईँलाई भन्नुपर्दा सामाजिक सञ्जाल र कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग गर्नु हुँदैन भन्नेमा हामी पूर्ण रूपमा सचेत छौँ। हामी अनावश्यक रूपमा साइकोलोजी निर्माण गर्नका लागि साइकोग्राफिक प्रोफाइलिङ गर्ने, त्यो बोटहरू क्रिएट गर्ने, त्यसपछि एआईले आवश्यकताभन्दा फरक विकृत रूपमा कन्टेन्टहरू सिर्जना गर्ने र डिस्टर्ब गर्ने तरिकाले गर्दैनौँ। हाम्रो एउटै तरिका के छ भने हामीले आजको राजनीतिक सङ्कटको हल गर्नका लागि हामीलाई लागेको जवाफ जे छ त्यो बढीभन्दा बढी मान्छेलाई हामी सुनाउन चाहन्छौँ र हाम्रो तरिका यही छ।
अघि तपाईँले लोकप्रियतावादको कुरा निकाल्नु भएको थियो, गर्नुभएको थियो, अनि अहिले यहाँ डिजिटल प्रचार प्रसारका कुराहरू पनि थुप्रै छन्, त्यसले चाहिँ कतिको प्रभाव पर्छ यो लोकप्रियतावादमा? आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभयो, कृत्रिम बुद्धिमत्ता प्रयोग गरेर प्रचार गर्ने अरू पार्टीका अरू दलका उम्मेदवारहरूले त्यो पनि गरिरहेका छन्। यसले चाहिँ लोकप्रियतावाद, फाँसीवादलाई जुन मौलाउन चाहिँ कतिको भूमिका खेल्छ यो डिजिटल प्रचार प्रसारले?
मूल रूपमा लोकप्रियतावाद, लोकरिझ्याइ, पपुलिजमको प्रब्लम चाहिँ टेक्नोलोजी होइन, टेक्नोलोजीलाई उसले प्रयोग गरेको मात्रै हो। सिस्टममा भएको फेलरमाथि टेकेर लोकप्रियतावाद अगाडि आएको, यो ग्लोबल्ली नै यही हो। तर टेक्नोलोजीले मेजर टुलको रूपमा उसलाई सहयोग गर्ने टुलको रूपमा काम गरेको छ। यसलाई म कसरी भन्छु भने हाम्रो अगाडि समस्या छ, समस्यालाई हामी यसरी हेर्नुपर्छ भनेर फरक रङको चस्मा लाएर आफूले देखाउन खोजे जस्तो दृश्य देखाउने हो कि तपाईँ खुला आँखाले जे छ त्यही देखाउने हो। यो पपुलिजम अहिले जुन प्रविधिको प्रयोग भइरहेछ र पपुलिजमले जस्तो प्रयोग गरिरहेको छ, यसले चाहिँ आफूले देखाउन खोजे जस्तो दृश्य देखाउँदैछ र यो तपाईँ हाम्रो मनोविज्ञानलाई ह्याक गरेर, तपाईँ हाम्रो मनोविज्ञानलाई म्यानिपुलेट गरेर उनीहरूले जुन जवाफलाई अन्तिम जवाफको रूपमा देखाउन चाहन्छन् त्यो जवाफलाई सिद्ध गर्ने प्रयास हो एक प्रकार।
लोकप्रियतावादले समाजमा एकदम लोकप्रियतावाद पछिल्लो समय हाबी हुँदै गइरहेको छ, किन भइरहेको छ यो?
हाम्रो राजनीतिको फेलर हो यो, हाम्रो राजनीतिको असफलता हो। यसको अन्तर्यमा के छ भने हामीले हिजो जे भनेर राजनीति गऱ्यौँ, जस्तो प्रकारको राष्ट्रको लोकतन्त्र, राष्ट्र निर्माण, लोकतन्त्रको विकास र अन्तरपार्टी लोकतन्त्रको विकास हाम्रा सबै कर्मकाण्डी भए, यसको फेलर हो।
तपाईँहरूले गर्ने राजनीति चाहिँ कस्तो हुन्छ? अब पुरानो ले गरेको राजनीति अथवा अघिल्लो जुन योभन्दा अगाडि जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीलाई इङ्गित गर्न खोज्नु भएको होला, त्यो पार्टी भनेको एउटा माओवादी मात्रै भएन, एमाले भयो, काङ्ग्रेस भयो, जुन राजनीतिक दलहरू छन् तपाईँ पनि हुनुहुन्थ्यो त्यसमै, तपाईँहरूले अभ्यास गरेको राजनीति पनि पर्यो त्यसमा। त्यो राजनीति असफल भयो भनेपछि तपाईँहरूले गर्ने राजनीति अब कस्तो हुन्छ? प्रगतिशील लोकतान्त्रिक पार्टीले गर्ने राजनीति कस्तो हुन्छ? त्यसले समाजका जुन विभिन्न आयामहरू छन् त्यसलाई हेर्ने दृष्टिकोण, यो लोकप्रियतावाद, फाँसीवाद, अन्य थुप्रै कुराहरू छन्, त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ?
भदौ 23 र 24 गतेको घटनाले हामीलाई धेरै कुरा एकैचोटि देखाउन सक्छ। हामीले कस्तो खालको राज्य संरचना बनायौँ, कस्तो खालको सुरक्षा अङ्ग बनायौँ, कस्तो खालको राजनीतिक प्रणाली बनायौँ भन्ने कुरा हामी सबै देख्न सक्छौँ। जसले संसारको सबैभन्दा छिटो कुनै एउटा शासन सत्तालाई एकैचोटि पल्टाइदियो। हाम्रा अहिलेसम्म हामीले धेरै ठुला क्रान्तिकारी मानेका, धेरै ठुला आदर्श मानेका नेताहरूका घर खुलेआम दिउँसो आम जनताले उठेर जलाइदिए र त्यसमा जोगाउनका लागि कोही पनि मान्छे आइपुगेन। यसले नै हाम्रो आजसम्म हामीले कस्तो राजनीति गऱ्यौँ भन्ने कुरा देखाउँछ। हाम्रो अबको बाटो भनेको हामी त्यसबाट पाठ सिक्छौँ कि सिक्दैनौँ, हामी सुध्रिन्छौँ कि सुध्रिँदैनौँ र त्यो राजनीति कसरी गलत थियो भन्ने आधारभूत रूपमा पुनर्विचार रिभ्यू गर्न हामी तयार हुन्छौँ कि हुँदैनौँ भन्नेमा जान्छ। हाम्रो पहिलो कुरा नै के हो भने त्यो राजनीतिमा हामीले आधारभूत रिभ्यू गर्नुपर्छ, आधारभूत हामीले पुनर्चिन्तन गर्नुपर्छ। त्यसमा हाम्रो राजनीतिको पहिलो थालनी मियो यही हो।
सुधारिएको राजनीति गर्छौँ भनिराख्नु भएको छ, त्यो सुधारिएको राजनीतिमा चाहिँ के के कुरा हुन्छन्? 1 2 3 5वटा बुँदा भन्नुपर्दाखेरि अथवा आधारभूत कुराहरू भन्नुपर्दाखेरि के के हुन्छन्?
हामीले विगत 70 वर्षदेखि लोकतन्त्रको अभ्यास गर्दा जुन औपचारिक लोकतन्त्रको अभ्यास गऱ्यौँ, यसले नेपाली समाजमा राम्रोसँग टेकेको रहेनछ।
हामीले हाम्रो समाजमा टेकेको लोकतन्त्रको विकास गर्नुपर्छ। पहिलो कुरा यो हो। हामीले पछिल्लो 30 वर्ष यता शासन सञ्चालनको क्रममा जुन नीति लिएर आयौँ त्यो नीतिलाई नवउदारवादले गाइड गर्थ्यो। हामीले त्यसलाई त्यो नवउदारवादले गाइड गरिरहेको त्यसको छायालाई, त्यसको माथि टाउकोमा बसेको नवउदारवादलाई हामीले उखेलेर फाल्ने हिम्मत गर्नुपर्छ। दोस्रो यो। तेस्रो भनेको आजसम्म हामीले प्रतिनिधिमूलक लोकतन्त्रको अभ्यास गऱ्यौँ। प्रतिनिधिमूलक लोकतन्त्रका हामीले सीमाहरू पनि देख्यौँ। प्रविधिको विकाससँगै हामी कहाँ आइपुगेका छौँ भने अब हामी प्रत्यक्ष लोकतन्त्रमा जान सक्छौँ। हामीले महत्त्वपूर्ण निर्णयहरू सबै हामीले छानेका प्रतिनिधिले मात्रै गर्नुपर्छ भन्ने चाहिँ
त्यो भने चाहिँ कस्तो हुन्छ प्रत्यक्ष लोकतन्त्र भन्नुभयो तपाईँले, जुन
अधिकतम सहभागिता हुन्छ यसमा। आम जनताको अधिक सरोकारवाला व्यक्तिहरूको अधिकतम सहभागिता हुन्छ।
हामीले अहिले अभ्यास गरिरहेको लोकतन्त्र र अब त्यो प्रत्यक्ष जुन तपाईँले अभ्यास गर्ने लोकतन्त्र प्रत्यक्ष लोकतन्त्र भन्नुभयो, त्यसमा के अन्तर हुन्छ?
म मेरो निर्वाचन क्षेत्रकै उदाहरण दिएर तपाईँलाई भन्छु। आजसम्म जति पनि जनप्रतिनिधिहरू, प्रतिनिधि सभा सदस्यहरू ललितपुर क्षेत्र नम्बर 1 दक्षिण ललितपुरले छानेर पठायो, उनीहरूले विद्यमान संविधान वा राजनीतिक प्रणाली अन्तर्गत आफ्नो आवाज चाहिँ कुनै एकजना प्रतिस्पर्धा गरिरहेकाहरूमध्येको पहिलो हुने, त्यो मेजोरिटी पनि होइन, 51% पनि उसले ल्याउनु पर्दैन, प्रतिस्पर्धा गरेकाहरूमध्ये सबैभन्दा बढी भोट ल्याउने व्यक्तिले उनीहरू सबैको आफ्नो आवाज बोल्छ भन्ने मान्यतासहित व्यक्ति छानेर पठाउने गरिन्थ्यो। यो प्रतिनिधिमूलक लोकतन्त्र हो। यदि प्रत्यक्ष लोकतन्त्रको हामीले अभ्यास गर्ने हो भने जस्तो त्यो क्षेत्रमा हाम्रा जति बाटाहरू छन् वा त्यो क्षेत्रसँग सम्बन्धित जति पनि निर्णय गर्नुपर्ने हुन्छ वा राष्ट्रिय राजनीतिमा उनीहरूको स्टेक हुने जति पनि कुराहरू हुन्छन् तिनीहरूको बारेमा अहिले हामीसँग सबैसँग इन्डिभिजुअल डिभाइस छ। यसलाई हामीले सुरक्षित तरिकाले सबैको इन्डिभिजुअल आइडी बनाउन सक्यौँ भने उनीहरूले यो ठिक छ कि छैन भनेर घरमा बसेर निर्णय गर्न सक्छन्। हामी त्यसमा जान सक्ने भइसकेका छौँ। हामीले मेरो आवाज बोल्छ भनेर पठाएको प्रतिनिधिले कसको आवाज बोल्दो रहेछ भन्ने हामीले 30-40 वर्षको विगतको राजनीति हेऱ्यौँ भने पनि देख्न सक्छौँ। जनताले आफ्नो आवाज आफैले बोल्न सक्ने र आफ्नो मत र पक्षधरता आफैले राख्न सक्ने।
त्यो प्रतिनिधि मार्फत बोल्ने कि अथवा आफै बोल्ने यो त्यसमा चाहिँ?
डाइरेक्ट डेमोक्रेसी भनेको सकेसम्म सबै आफैले बोल्ने हो जनताले।
अनि यो चुनावी प्रणाली जुन छ अहिलेको महँगो भयो भनेर यो साह्रो बहसको विषय बनिरहेको छ। यो विषयमा चाहिँ तपाईँहरूको धारणा, तपाईँको पार्टीको धारणा, तपाईँको व्यक्तिगत धारणा के छ?
चुनावी प्रणाली महँगो भयो, यो प्रणालीगत रूपमा त्रुटिपूर्ण छ। यसको दुईटा पाटा छन् होला। हामी राजनीति किन गर्छौँ भन्ने कुराले पनि यो कुराको छिनोफानो गर्छ होला। हामीलाई जसरी पनि जित्नु छ र जितेर गएपछि त्यसबाट हामीलाई बढीभन्दा बढी लाभ लिनु छ भने हामी ठुलो लगानी गर्ने बाटोबाट राजनीतिमा जान चाहन्छौँ। हामी त्यस्तै खालका संस्थाहरू बनाउँछौँ, त्यस्तै खालको राजनीतिक संस्कृति बनाउँछौँ। तर यो म समाजको लागि, राष्ट्रको लागि सेवा गर्नका लागि जाँदैछु, म केही योगदान गर्न जाँदैछु भन्ने तरिकाले सोच्ने हो भने मान्छेले खर्च गरेर जानु पर्दैन होला। हाम्रो राजनीतिमा एउटा गलत बुझाइ के छ भने राजनीति भनेको सबैभन्दा कम रिटर्न हुने क्षेत्र हो। तपाईँले प्रतिनिधि सभामा जित्नुभयो भने पनि तपाईँले त्यति तलब पाउनुहुन्छ जति तलब तपाईँले एउटा औसत दर्जाको कुनै कर्मचारीले पाउँछ। तर पनि मान्छेले किन मरिहत्ते गर्दैछन् भनेपछि त्यसको दुरुपयोग गर्नका लागि मरिहत्ते गर्दैछन्। अहिले हेर्नुभयो भने प्रोफेसनल क्लास हाम्रो डाउन हुँदैछ। अलिकति राम्रो उपचार गरेको डक्टर भयो भने ऊ पनि प्रतिनिधि सभामा लड्न आउँदैछ। अलिकति राम्रो कार्यक्रम सञ्चालन गरेको टेलिभिजन प्रस्तोता छ भने ऊ पनि आउँदैछ। यी सबैको आकर्षण जस्तो किन देखिँदैछ भने हामीले राजनीतिलाई जेका लागि राजनीति गर्नुपर्ने हो भनेका हौँ त्योभन्दा बाहिर गएर यसको दुरुपयोग गर्ने ठाउँ यता छ।
यसको सम्बन्ध चाहिँ चुनावी प्रणाली जुन निर्वाचन प्रणाली छ त्यसमा कसरी गाँसिन्छ? अनि डाक्टर राजनीतिमा आउनुपर्ने, पत्रकार राजनीतिमा आउनुपर्ने, शिक्षक राजनीतिमा आउनुपर्ने, यसको सम्बन्ध कसरी जोडिन्छ निर्वाचन प्रणालीसँग?
कुनै न कुनै रूपमा यसले बढी रिटर्न दिन्छ भन्ने अपेक्षा पनि हुनसक्छ। सामान्य अर्थशास्त्रीय सिद्धान्त लगाएर हामीले हेऱ्यौँ भने जसले व्यापार गरिरहेको छ, जसले सार्वजनिक संस्थामा बसेर काम गरिरहेको छ वा आफ्नो व्यावसायिक क्षेत्रमा बसेर काम गरिरहेको छ, ती क्षेत्रहरू सुरक्षित छैनन्।
एउटा श्रेणीमा पर्छ।
तर मेरा लागि सुरक्षित क्षेत्र त्यो नामको हिसाबले होस् वा दामको हिसाबले होस् त्यो राजनीति हो भन्ने बुझाइ भएपछि बढी आकर्षण हुन्छ होला।
सुरक्षित क्षेत्र चाहिँ हो कि होइन राजनीति?
सुरक्षित क्षेत्र होइन, सुरक्षित क्षेत्र हुनु पनि हुँदैन।
यो किन यो ग्याप चाहिँ कहाँ भयो? समाजले बुझ्न सकेन अथवा ती व्यापारी भनिएकाहरूले बुझ्न सकेनन्, शिक्षकले बुझ्न सकेन कि पत्रकारले बुझ्न सकेन कि स्वास्थ्यकर्मीले बुझ्न सकेन कि?
हामीले जस्तो प्रणाली देशमा लिएर आयौँ यो प्रणाली कस्तो हो भन्ने बुझाउन पनि सकेनौँ र अभ्यास गरेर उदाहरण देखाउन पनि सकेनौँ।
जस्तो तपाईँ एउटा उदाहरण भन्छु म, तपाईँले प्रतिनिधि सभाको, नेपालको प्रतिनिधि सभाको वेबसाइट खोलेर हेर्नुभयो भने प्रतिनिधि सभाको काम के हो भन्नेमा त्यहाँ 5वटा काम छन्, फङ्सन 5वटा छन्, जसमा उसले पूर्वाधार निर्माण सम्बन्धी कुनै पनि निर्णय गर्दैन, अहिले भनिए जस्तो विकास भनिए जस्तो विकासको कुनै पनि निर्णय गर्दैन, बाटो कहाँबाट बनाउने हो भन्ने निर्णय गर्दैन। ऊ त विशुद्ध नीति निर्माणको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा उसले सरकार निर्माण गर्छ, त्यसपछि संसदीय समितिहरूमा नीतिहरूको बारेमा छलफल गर्छ। तर हामीलाई अहिले के लाग्छ भने अहिलेको बहस तपाईँले हेर्नुभयो भने ऊ गाउँपालिकाको अध्यक्ष वा मेयर उठ्दैछ कि प्रतिनिधि सभाको सदस्य उठ्दैछ भन्ने तपाईँ अन्यलमा पर्नुहुन्छ उम्मेदवारले भनेको सुन्नुभयो भने। यो सबै कहाँ जोडिन्छ भने हाम्रो नीति निर्माण पारदर्शी छैन। हामी एकाधिकार व्यापारीहरूको हितमा निर्णय हुने ठाउँमा पुग्छौँ। संसदीय समितिहरूमा भएका छलफल, संसदीय समितिहरूमा भएको यो न्यायिक क्षेत्रको वा अरू संसदीय नियुक्तिहरूको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियाहरूभित्र चाहिँ हामीले अवाञ्छित तरिकाको लाभ हासिल गर्न पाइन्छ भन्ने खालको हामीले प्रणाली बनाएका छौँ। हामीले हाम्रो राजनीतिलाई जुन ट्र्याकमा लिएर जानु पर्थ्यो, गणतन्त्र घोषणा गरेपछि वा नयाँ संविधान बनाएपछि हामीले जस्तो प्रकारको प्रणाली बनाएका थियौँ, हामीले यो प्रणाली नबुझेको पनि हुनसक्छ र बुझेकाहरूले नबुझाएको पनि हुनसक्छ।
संविधान जारी जब भयो त्यसपछि वास्तविक रूपमा हामीले अभ्यास गर्न थाल्यौँ यो प्रणालीको। 74को निर्वाचनपछि खास त यो निर्वाचन प्रणालीकै कुरा गर्ने हो भने यसको लागि समय चाहिँ कति पर्याप्त भयो? आज लगभग 10 वर्ष जति भयो संविधान जारी भएको, समय कति भयो अभ्यास गर्नलाई?
हामीलाई अभ्यास गर्न र एकपटक समीक्षा गर्नका लागि एक दशकको अवधि भनेको करिब करिब हामीले समीक्षा गर्नका लागि उपयुक्त समय अवधि भएको त हो। तर समस्या कहाँ भयो भने हामीले संविधानमा लेखेको जस्तो अभ्यास गरेर समीक्षा गर्नुपर्ने भएको भए फरक हुन्थ्यो। तर हामी जुन राजनीतिक अभ्यास गर्दै आएका थियौँ, पञ्चायतकालदेखि राष्ट्रिय पञ्चायत, बहुदल बीचमा संवैधानिक राजतन्त्रकालमा संसदीय राजनीति र नयाँ संविधान घोषणा भएपछिको संसदीय व्यवस्था, यी सबैमा हाम्रो प्रवृत्ति फेरिएन। हामीले अब संविधानमा लेखिएको कुरा हामीले कार्यान्वयन गरेका छैनौँ, हामीले पुरानै व्यवहार निरन्तर गरेका छौँ भने अब हामीले समीक्षा गर्ने केमा हो?
निर्वाचन प्रणालीमा भएका समस्याहरू यो किन भयो, यस्तो समस्याको बारेमा कुरा गरौँ। यसको हल चाहिँ के हुनसक्छ, समाधानको बाटो चाहिँ के हुनसक्छ,
समाधानको बाटो भनेको पारदर्शिता हो र राजनीतिलाई सही ट्र्याकमा फर्काउनु हो।
कसरी कायम गर्ने पारदर्शिता के छ?
हाम्रोमा सुशासन र पारदर्शिता भनेको सरकारले गर्ने अडिट र सार्वजनिक सुनवाईलाई मानिन्छ। तर सुशासन र पारदर्शिता भनेको नीतिगत पारदर्शिता हुनुपर्यो, सरोकारवालाहरूको सहभागिता हुनुपर्यो, यी कुराहरू छुट्नु भएन। नीतिगत पारदर्शिता हुनुपर्छ र सरोकारवालाहरूको सहभागिता हुनुपर्छ। तपाईँ अर्कोको डिसिजन गर्दै हुनुहुन्छ, अर्कोको नाममा डिसिजन गर्दै हुनुहुन्छ, तर पारदर्शी भएर डिसिजन गर्दै हुनुहुन्न। सबै औपचारिक र कर्मकाण्डी फर्मेट पुरा गर्नुहुन्छ र के देखिन्छ भने तपाईँ बेरुजु मुक्त हुनुहुन्छ र तपाईँ भ्रष्टाचार शून्य हुनुहुन्छ भन्ने देखाइन्छ। यो सबै कर्मकाण्डी भयो।
यो सुशासनको र पारदर्शिताको कुरा आयो, मैले एउटा कुरा सम्झिएँ। तपाईँको पार्टीको नेता, वरिष्ठ नेता जनार्दन शर्मा अर्थमन्त्री रहँदाखेरिको एउटा विषय थियो त्यो सीसीटिभीवाला, उहाँमाथि पनि प्रश्न उठेको छ। त्यस्तो प्रश्न त सबैमाथि उठेको छ, सबै दलका नेताहरूमाथि उठेको छ। उहाँहरू नै फेरि सुशासनको नारा लिएर आउनुभएको छ। जनार्दन शर्माको कुरा मात्रै होइन, अरू दलका नेताहरू, सबै पार्टीका नेताहरू जो माथि प्रश्नै प्रश्न उठेका छन्, आरोपै आरोपहरू छन्, कसैका सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन् मुद्दाहरू, आरोपहरू, कसैका अन्य अदालतमा छन्। अनि तपाईँहरू आरोप पनि तपाईँहरूमाथि लाग्ने, अनि फेरि सुशासनको एजेन्डा, पारदर्शिताको एजेन्डा पनि तपाईँहरूले ल्याएर आउने, पत्याउन चाहिँ कसरी पत्याउने?
तपाईँले जहाँसम्म हाम्रो पार्टीको केन्द्रीय सदस्यको कुरा गर्नुभयो, हाम्रो पार्टीको अध्यक्ष मण्डल छ, अध्यक्ष मण्डलमा 5 जना अध्यक्षहरू हुनुहुन्छ। तपाईँले भन्नुभएको नेता हाम्रो पार्टीको अध्यक्ष मण्डल वा अध्यक्षमा हुनुहुन्न, उहाँ पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ। तर उहाँ हाम्रो पार्टीको जुनसुकै नेता जुनसुकै कमिटीमा भए तापनि उहाँहरूमाथि प्रश्न उठेको छ भने एक त हामीले पटक पटक उहाँमाथि प्रश्न गरेका छौँ। उहाँले के भन्नुभयो भने संसदीय समितिले नै यसलाई चाहिँ छानबिन गरेर टुङ्गाएको छ, तर यदि त्यो ठिक छैन र फेरि म माथि छानबिन हुनुपर्छ भने पनि म अझै पटक पटक छानबिनमा को अगाडि उभिन तयार छु भन्नुभएको छ। र त्यो विषय यदि आम जनतालाई त्यो टुङ्गिएको छैन भन्ने लाग्छ भने फेरि पनि अर्को समितिले त्यसमाथि छानबिन गर्न सक्छ। तर मुख्य कुरा, प्रधान कुरा के हो भने हाम्रा नेताहरूमाथि, हाम्रा कार्यकर्ताहरूमाथि वा हामीमाथि कुनै पनि आरोप वा लाञ्छना छ भने त्यसलाई पारदर्शी रूपमा छानबिन गरेर टुङ्ग्याउनुपर्छ। हामी प्रश्नभन्दा बाहिर छैनौँ।
तपाईँहरूका एजेन्डा सुशासनकै सन्दर्भमा त्यो कुरा त्यहाँसम्म पनि जोडिन्छ होला जस्तो लाग्छ मलाई। सुशासन कायम गर्ने विषयमा पारदर्शी भएन, अपारदर्शी भइरहेका छन् कुराहरू सबै भन्ने निर्णयहरू, नीतिगत निर्णयहरू जहाँ कानुन बनाउने ठाउँहरू छन् अथवा त्यसको कार्यान्वयनका चरणहरू जहाँ छन्, कार्यान्वयनका तहहरू जहाँ छन्, अपारदर्शी त भइरहेका छन्। त्यो योभन्दा अगाडिको राजनीतिक अभ्यासले त्यो गराए तपाईँले भन्नुभयो। तपाईँहरू त हामी नयाँ राजनीतिक अभ्यास गर्छौँ, नयाँ राजनीतिक प्रणालीको विकास गर्छौँ भनेर आउनुभएको छ। के छन् सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने तपाईँहरूसँगका एजेन्डा त छुट्टै होला नि त, फरक होलान्, नभए पुरानै हुने भए त तपाईँहरू नयाँ तरिकाले आयौँ भन्नुहुन्थेन होला, हामी गर्छौँ भनेर आउनुहुन्थेन होला। के छन् तपाईँहरूको?
हामीसँग भएको तिनवटा कुरा हो। पहिलो कुरा, आजसम्म भएका जति पनि भ्रष्टाचारका काण्डहरू छन् यी सबैमा विश्वसनीय छानबिन गराउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले नीतिगत पारदर्शिता, प्रणालीगत, प्रक्रियागत पारदर्शिता अपनाउनुपर्छ। जहाँसम्म सम्भव हुन्छ प्रक्रियागत र नीतिगत पारदर्शिता अपनाउनुपर्छ। र तेस्रो कुरा, सम्बन्धित सरकारवालाहरूको सहभागिता गराउनुपर्छ।
त्यति भयो भने हुन्छ, त्यति भयो भने पत्याइदिन्छन् मतदाताहरूले, पत्याउँछन् अरू जनताहरूले।
यसले हामीलाई सही दिशामा लिएर जान्छ। त्यसपछि हामीले थप आवश्यक सुधार गर्दै जान सकिन्छ।
यो तपाईँहरूको उपस्थिति चाहिँ कहाँ हुन्छ जस्तो लाग्छ यो चुनावपछि तपाईँहरूको पार्टीको, तपाईँहरूको दलको?
हामी यो निर्वाचनमा पार्टी गठन गरेको छोटो समयमा भाग लिँदैछौँ। यो हाम्रो पार्टी गठन, नयाँ पार्टी निर्माणको अभियानको एउटा हिस्सा हो। हामीले पार्टी निर्माण गर्नुभन्दा अगाडि बृहत राजनीतिक पुनर्संरचना सम्मेलन गर्ने भनेका थियौँ। त्यो तुरुन्त हामी निर्वाचनमा जानुपर्ने भएका कारणले हामीले अहिले गर्न सकेनौँ र यो निर्वाचनभन्दा पछाडि हामीले बृहत राजनीतिक पुनर्संरचना सम्मेलन आयोजना गर्छौँ र त्यसले सबै पक्षहरूलाई समेट्ने प्रयास गर्छ छलफलमा र त्यसको निचोडको आधारमा हामीले कस्तो प्रकारको पार्टी बनाउनुपर्छ र कस्तो प्रकारको बाटो लिनुपर्छ भन्ने ठोस अन्तिम निर्णय त्यसले गर्छ। अहिले हामीले एउटा हिजोको हाम्रो बाटो ठिक भएन, यसमा पुनर्विचार गर्नुपर्छ र सुधारेर जानुपर्छ भन्ने बाटो लिएको हामी अहिले त्यतिसम्म स्पष्ट छौँ। हाम्रो पूर्ण पार्टी बनाउने काम पछाडि बाँकी छ। अघि तपाईँले सोधेकोमा हाम्रो जस्तोसुकै उपस्थिति भए तापनि हामीले दाबी गरे जस्तै ठुलो सङ्ख्यामा हामीले सिट जित्यौँ भने, हामीले सरकार गठन गर्ने ठाउँमा पुग्यौँ भने हामी नीतिगत रूपमा गर्नुपर्ने परिवर्तनहरू गर्छौँ। हामी प्रतिपक्षी दलको रूपमा उभिनुपर्ने भयो भने सरकारलाई गर्नुपर्ने खबरदारी र प्रतिपक्षले खास कस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह गर्ने प्रयास गर्छौँ। हामी मानौँ थोरै सङ्ख्यामा संसदमा उपस्थित भयौँ भने थोरै सङ्ख्यामा एकजना, दुईजना, तिनजना सांसदहरूको पनि संसदमा ठुलो भूमिका हुन्छ, ठुलो महत्त्व हुन्छ।
पार्टी गठन चाहिँ के का लागि भयो? 146वटा दल छन् अहिले। तपाईँको जुन पूर्व पार्टी थियो माओवादी, त्यो अहिले 26वटा पार्टी मिलेर लगभग नेकपा भन्ने भएको छ। तपाईँहरूले चाहिँ छुट्टै पार्टी गठन गर्नुभयो, त्यहीँबाट अलग्गिएर प्रलोपा भन्ने, यो चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा लाभ नपुगेर अर्को पार्टी गठन गर्नुभएको।
व्यक्तिगत महत्त्वाकांक्षा त पहिलो नम्बरमै खारेज गर्न सकिन्छ, किनभने कुन महत्त्वाकांक्षा थियो जुन हामीले गठन गरेपछि पुरा गर्दैछौँ त्यो त पहिलो दृष्टिमा पनि देखिँदैन। आगामी बाटो कस्तो हुनुपर्छ भन्नेमा अन्तर भएकै कारणले हामी निस्केका हौँ। निस्किने धेरै पार्टीहरूबाट, फरक फरक पार्टीहरूबाट निस्किएर जम्मा भएका छौँ, फरक फरक कारणले निस्किएर जम्मा भएका हुन सक्छौँ। म आफू निस्किएको कारण भन्न सक्छु, त्यो चाहिँ हामी जुन बाटोमा अहिले हिँड्दैछौँ यो बाटोले हामीलाई काहीँ पनि पुर्याउँदैन भन्ने अनुभूति भएपछि हामीले कुनै अर्को नयाँ बाटो बनाउनुपर्छ, कुनै अर्को बाटो बनाउनुपर्छ भन्ने ठम्म्याइ र निष्कर्ष भएपछि म निस्केको हुँ।
त्यहाँबाट निस्केपछि कुनै नयाँ बाटो बन्यो कि बन्ने क्रममा छ, के छ?
हामी बनाउने प्रयासमा छौँ।
कहाँसम्म हुन्छ त्यो बाटो, कहाँसम्म जान्छ, कहाँ पुगिन्छ त्यो बाटोबाट?
यसले नेपालमा नयाँ राजनीतिक संस्कृति, नयाँ राजनीतिक पार्टी र नेपालको नेसन बिल्डिङमा नयाँ बाटोको प्रस्ताव गर्छ।
कस्तो पार्टी हो प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ?
प्रगतिशील लोकतान्त्रिक पार्टी हाम्रो आम प्रचलनको भाषामा भन्दा सेन्टर टु लेफ्ट पार्टी हो, यो मार्क्सिस्ट पार्टी हो, तर वामपन्थी पार्टी हो, मार्क्सवादी पार्टी हो, प्रष्ट रूपमा मार्क्सवादी पार्टी हो।
वामपन्थी।
यसले हिजोदेखि आजसम्म नेपालमा जति पनि जनपक्षीय सङ्घर्षहरू भए यी सबै सङ्घर्षहरूको आफूलाई उत्तराधिकारीको रूपमा मान्छ।
यो के भयो भन्दाखेरि वामपन्थी, जुन वामपन्थीकै कुरा गर्दाखेरि नेपालमा वामपन्थी पार्टीहरूको कुरा गर्दै छुट्टा छुट्टै पसल खोले जस्तो छ क्या।
कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ? तपाईँहरू पनि अलग्गिनु भयो, फेरि त्यहीँमा एउटा तपाईँहरू थपिनु भयो, तपाईँहरूको पसल थपियो, एउटा नयाँ पसलको विकास गर्दै हुनुहुन्छ तपाईँहरूले।
यसलाई कसरी हेर्दा राम्रो हुन्छ होला भने पहिलो कुरा चाहिँ हामीले राजनीतिक स्वतन्त्रताको लागि लामो समय नेपालमा लडाइँ भयो, राजनीतिक स्वतन्त्रताको प्रयोग हो भनेर पनि हामीले सहज रूपमा एउटा लिन सकिन्छ। दोस्रो चाहिँ पार्टी अन्तर पार्टी लोकतन्त्रको हिसाबले हामीले हाम्रा पार्टीलाई जस्तो प्रकारले विकास गर्नुपर्थ्यो, हाम्रा पार्टीहरूलाई हाम्रा राजनीतिक संस्थाहरू जस्ता प्रकारका हुनुपर्थ्यो, जसरी फङ्सन गर्नुपर्थ्यो, हामीले त्यसरी फङ्सन गर्न सक्ने बनाएनौँ। हामी त्यो दिशामा गएनौँ। त्यसपछि सधैँ त्यो पार्टीभित्र हुने छलफलहरूलाई होल्ड गर्न सम्भव हुन सकेन र यसरी टुक्रा टुक्रा हुँदै गयो। हाम्रो यो कलेक्टिभ पोलिटिकल असफलताको रूपमा पनि हामीले लिन सक्छौँ र राजनैतिक स्वतन्त्रताको प्रयोगको रूपमा पनि लिन सक्छौँ। यिनै धेरै पार्टीहरूमध्ये अब आपसमा भएको वैचारिक माझामाझ प्रतिस्पर्धा, जसलाई हामीले चाहिँ अस्वस्थ हुन दिएनौँ भने स्वस्थ प्रतिस्पर्धा, छलफल, विविधताहरूबाट नै हामी फेरि अगाडि आगामी जाने बाटो बनाउन सक्छौँ। यसमा सबै नकारात्मक कुरा मात्रै छैन।
नेपालमा जति पनि वामपन्थी पार्टीहरू छन्, वामपन्थी दलहरूका नेताहरू छन्, उनीहरूका कुरा सुन्ने हो भने त कोही पनि गलत छैनन् जस्तो लाग्छ। तर फेरि पनि सबै छुट्टा छुट्टै बस्नुपर्ने, एउटाले अर्कोलाई आरोप लाउने, अरू सबै गलत भए हामी चाहिँ राम्रा भयौँ, त्यही भएर चाहिँ हामीले पार्टी बनाएको हो।
विचार र जीवनमा धेरै ठुलो अन्तर देखियो, राजनीतिक जीवनमा पाखण्ड प्रधान देखियो, यो कारणले गर्दा समस्या भयो भन्ने कुरामा म तपाईँसँग सहमत छु।
जनार्दन शर्माको जीवनलाई चाहिँ कसरी हेर्ने?
म त्यसमा पछि आउँछु। त्यसको फेरि अर्को पाटो पनि छ। हामी आपसी छलफललाई, आपसी सृजनात्मक छलफललाई हामीले अगाडि बढाउने र हामी जनताको दैनन्दिन जीवनलाई हामीले डिस्टर्ब नगर्ने हो भने हामी जति विविध विचार बोकेर आउँछौँ त्यति धेरै माझिन हामीलाई सजिलो हुन्छ। त्यो भएर हामीले यो नकारात्मक पाटोलाई छोड्नुपर्छ र त्यो सकारात्मक पाटोलाई बोकेर जानुपर्छ।
जो जीवन र विचार चाहिँ मिलेन, सिद्धान्त र जीवन सिद्धान्त एकातिर, जीवन एकातिर भयो। उहाँहरू जनयुद्ध लडेर आउनुभएको, अहिले केन्द्रीय समितिमा हुनुहुन्छ होला, अध्यक्ष मण्डलमा नभए पनि। बाबुराम भट्टराई संरक्षकको रूपमा आउनुभएको सुरुमा, अहिले के हो थाहा छैन मलाई। अनि जनार्दन शर्मा पनि जनयुद्धै लडेर आउनुभएको हो। उहाँहरूको जीवनशैली देखिन्छ, त्यो बेलाको झल्किन्छ। त्यो बेलाको जीवनशैली र अहिलेको उहाँहरूको जीवनशैलीमा तपाईँहरूले चाहिँ केही अन्तर पाउनुहुन्छ कि पाउनुहुन्न?
धेरै अन्तर त म धेरै अनुभव गर्दिनँ। धेरै नेताहरूको जीवनशैलीमा धेरै ठुलो अन्तर देखिन्छ, तर आत्मस्वीकृति गरेर आउनुभएको छ नेताहरू। उहाँहरूले आफ्नो जीवनमा, आफ्नो उमेरमा धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ, अकल्पनीय त्याग गर्नुभएको छ। अब त्यसको पनि आफ्नो एउटा भूमिका होला,
सङ्घर्ष गरे भनेर फाइदा त
त्यो लिन पाइँदैन। त्यो फाइदा लिनका लागि कसैले सङ्घर्ष गरेको होइन, त्यो फाइदा लिन पाइँदैन।
तर सबै नेताहरूको जीवनशैली
यदि कसैले फाइदा लिएको छ भने अब हामीले सार्वजनिक रूपमा प्रश्न उठाउने हो र उनीहरूलाई त्यो छानबिनको घेरामा पनि पार्नुपर्छ, प्रश्नको घेरामा पनि पार्नुपर्छ।
स्वीकार गरेर आउनुभयो भन्नुभयो तपाईँले, के स्वीकार गरेर आउनुभयो? हामीले अहिले स्वीकारोक्ति गरेर आउनुभएको छ उहाँहरू नेताहरू भनेर भन्नुभएको छ अगाडि।
जस्तो
के स्वीकारोक्ति गर्नुभयो उहाँहरूले? हामीले जीवनशैली अर्कै बनायौँ राजनीतिमा लागेर,
हामीले अहिलेसम्म जसरी राजनीति गऱ्यौँ त्यसमा हाम्रो पनि गल्ती भएको हुनसक्छ, हामीले पनि पुनर्विचार गर्नुपर्छ, समग्र राजनीतिमा पुनर्विचार हुनुपर्छ हाम्रो शैलीमा भन्ने कुरा घोषणा गर्नुभएको छ।
गल्ती भएको हुनसक्छ मात्रै भन्नुभयो कि यो यो गल्ती गऱ्यौँ पनि भन्नुभयो?
गल्ती भएको, मैले यो यो गल्ती गरेँ भन्ने त भन्नुभएको छैन। त्यो गल्ती गरेको अनुभव नभएको पनि हुनसक्छ, गल्ती गर्नुभएको छ कि छैन त्यो सबै छानबिनको कुरा हो, अनुसन्धानको कुरा हो, अब हामीले गर्ने अवलोकनको कुरा हो। तपाईँले हेर्नुहुँदा धेरै गल्ती गरेको जस्तो देख्न सक्नुहुन्छ, अर्कोले हेर्दा गल्ती नगरेको जस्तो देख्न सक्छ।
तपाईँ त धेरै पछिको
तर यदि आम मान्छेलाई, सरकारवाला मान्छेलाई यो गल्ती गरेकै हो भन्ने लाग्छ भने त्यसलाई हामीले प्रश्नको घेरामा लिएर आउनुपर्छ, त्यसलाई विधिको घेरामा लिएर आउनुपर्छ। त्यसमा कुनै
उहाँहरूको जुन पुस्ता छ, बाबुराम भट्टराई, जनार्दन शर्मा, बाबुराम भट्टराईभन्दा पछिल्लो पुस्ताको जनार्दन शर्मा हुनुहुन्छ, त्योभन्दा धेरै पछाडिको पुस्ताबाट तपाईँहरू बिलङ गर्नुहुन्छ। तपाईँहरूको पुस्ताले देख्ने चाहिँ के हो उहाँहरूका सन्दर्भमा? उहाँहरूले गरेको राजनीति, उहाँहरूले जे गर्नु पर्थ्यो त्यो गर्नुभयो या गर्नु भएन,
उहाँहरूले आफ्नो समयमा धेरै ठुलो त्याग गर्नुभयो, धेरै ठुलो हिम्मत गर्नुभयो, धेरै ठुलो योगदान गर्नुभयो। तर यसलाई संस्थागत गर्ने मामलामा, यसलाई व्यवस्थित गर्ने मामलामा जुन हाम्रो पुस्तामा आइपुग्दासम्म हामीले व्यवस्थित लोकतान्त्रिक प्रक्रियाको अभ्यास गर्न पाउनु पर्थ्यो, त्यो चाहे पार्टीभित्र होस् वा देशमा, यी दुईटै प्रणाली बनाउने कुरामा उहाँहरू चुक्नुभयो।
त्यो भन्नुभयो उहाँहरूले?
हामीले भन्छौँ उहाँहरूलाई, उहाँहरूले भन्नुहुन्छ कि हुन्न, त्यो दोस्रो कुरा हो। हामी भन्छौँ उहाँहरूलाई, उहाँहरूले चुक्नुभयो, त्यो उहाँहरूले स्वीकार्नुपर्छ।
अहिलेसम्म भन्नुभयो तपाईँहरूले भन्नुभयो कि भन्न भएन अहिलेसम्म?
हामीले बकाइदा पटक पटक भनेका छौँ, सार्वजनिक रूपमा भन्छौँ, व्यक्तिगत रूपमा भन्छौँ।
के भन्नुहुन्छ, के छ उहाँहरूको प्रतिक्रिया, के दिनुहुन्छ? जनार्दन शर्माले त आफैले प्रश्न उठाउनुहुन्थ्यो, आफैले कुरा उठाउनुहुन्थ्यो, प्रचण्डसँग थुप्रैचोटि लड्नु भएको छ उहाँ।
उहाँले अहिले पनि उठाउनुहुन्छ, अहिले पनि उठाउनुहुन्छ।
अब कसरी जानुहुन्छ? यो चुनाव आयो, ललितपुर 1मा बागमती गाउँपालिका, महाङ्काल गाउँपालिका र यो कोन्जोसम गाउँपा भनेर चाहिँ गोदावरीका 4वटा वडा रहेछन्।
कुन्जोसुम र गोदावरी चारवटा छ।
अलि विकटतिरका रहेछन् स्थानीय तह पनि।
काठमाडौँको अलि विकट
काठमाडौँको राजधानीसँग जोडिएको जिल्ला चाहिँ हो ललितपुर पनि।
बनाइएका क्षेत्रहरू।
के छ त्यहाँका जनताको लागि तपाईँका एजेन्डा, चुनावी एजेन्डा होला नि? त्योभन्दा पछि चुनावमा चुनावी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, प्रतिस्पर्धामा एक किसिमको नतिजा आउने नै भयो, त्यो नतिजा पछि तपाईँले के गर्नुहुन्छ?
हामी पहिलो कुरा हामी अनावश्यक आश्वासन दिँदैनौँ। हामीले यो शासन प्रणालीमा र राजनीतिमा जे समस्या देखेका छौँ त्यो समस्या उहाँहरूलाई भन्छौँ। मैले अघि उल्लेख गरेँ, हामीले देखेका समाधानका बाटाहरू पनि उहाँहरूलाई भन्छौँ। हामी उहाँहरूले देख्नुभएका बाटा र विकल्पहरू पनि हामी सुन्छौँ। हामी उहाँहरूसँग छलफल गर्छौँ र हामी उहाँहरूलाई सचेत गराउने प्रयास गर्छौँ। हाम्रो बिग्रिएको राजनीति हो, त्यसलाई कन्ट्रोल गर्ने नीति हो, हामीले त्यहाँ फेर्नुपर्छ। त्यो नीति फेर्नका लागि हामीले राजनीतिलाई राम्रोसँग सुधार्नुपर्छ। त्यो सुधार्नका लागि हामी आएका हौँ। हामी 100% हामी चाहिँ दुधले नुहाएका जस्ता छौँ भनेर हामी दाबी गर्दैनौँ। हामी आफू सुध्रिन पनि तयार छौँ, वा अर्को कोही साथी, कोही पात्र वा कुनै आन्दोलनले त्यसलाई अगाडि लिएर जान्छ भने हामी त्यसमा त्यो जुलुसको पछाडि उभिएर त्यसलाई समर्थन गरेर भए पनि जान तयार छौँ। हामीले भन्ने के हो भने हामी जुन निरन्तरतामा थियौँ त्यो निरन्तरताले हामीलाई सही ठाउँमा पुर्याउँदैन, त्यो पुर्याउँदैन भन्ने मान्छे हामी हौँ र यसरी पुग्छ भन्ने हाम्रा केही सुझावहरू छन्, हाम्रा केही विकल्प बाटोहरू हामीले यो ठिक हो भन्ने ठानेका छौँ। ती बाटोहरू हामी उहाँहरूसँग प्रस्ताव गर्छौँ।
यो अन्तिममा भाद्र 23 र 24 गते जुन जे भयो नेपालमा, त्यसैले नि यो 3 वर्षमा 5 वर्षमा हुने आवधिक निर्वाचन 3 वर्षमा हुँदैछ। त्यसैको कारणले तपाईँहरूको पार्टी अलग भयो, तपाईँहरूले अर्को पार्टी बनाउनु भएको छ। भदौ 23 र 24 नभएको भए सायद तपाईँहरूको पनि अर्को पार्टी नहुन पनि सक्थ्यो। त्यो हिसाबमा बुझ्दा पनि गलत हुँदैन होला। तपाईँहरूको धारणा चाहिँ के हुनु भदौ 23 र 24 को सन्दर्भमा?
अहिले तपाईँको प्रश्न सबै चाहिँ कहाँनिर पुगेर जोडिन्छ भने हामी नेकपा माओवादी केन्द्रबाट निस्किएको एउटा टुक्राको रूपमा मात्रै तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, तर यो वास्तवमा त्यस्तो चाहिँ होइन। हामी यसमा विभिन्न क्षेत्रबाट आइपुगेका छौँ।
मैले भन्न खोजेको तपाईँहरूको पार्टी चाहिँ अलग, यो प्रगतिशील लोकतान्त्रिक पार्टी नबन्न पनि सक्थ्यो, मैले त्यो हिसाबमा भनिरहेको छु। त्यसमा सन्तोष परियार आउनुभएको होला, अरू दलबाट आउनुभएको होला अहिले पछिल्लो समय।
हो, यो प्रक्रिया,
जस्तो भाद्र 23 र 24 नआएको भए सन्तोष परियार रासोपा नछोड्न पनि सक्नुहुन्थ्यो, त्यो हिसाबमा भनेको मैले।
यो नयाँ पार्टी गठनको पछाडि विद्यमान राजनीतिको हामीले गर्दै आएको राजनीतिक अभ्यासको असफलताको रियलाइजेसन छ। त्यो रियलाइजेसन गराउने जुन झड्का छ त्यो चाहिँ यो आन्दोलनले नै दिएको।
त्यो आन्दोलनका विषयमा चाहिँ तपाईँहरूको धारणा के हुन् भदौ 23 र 24 का सन्दर्भमा? तपाईँ त्यो पुस्तामा पर्नुहुन्न होला, जेनजी पुस्तामा। जेनजी पुस्ताले गर्यो भनिएको छ, अब त्योभन्दा पछाडिका आयामहरू थुप्रै कुराहरू छन्, त्यो छुट्टै कुराकानीको विषय भयो।
म पर्दिनँ।
भाद्र 23 र 24 को आन्दोलनका विषयमा अथवा त्यो विद्रोहका विषयमा तपाईँहरूको धारणा, तपाईँको व्यक्तिगत धारणा, पार्टीको धारणा?
पहिलो कुरा, त्यहाँ जतिजनाको शहादत भयो उनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्छु। जसरी दमन भयो त्यसको हामी त्यतिखेर त्यो दमन भएको समयदेखि नै हामीले भर्सना गरेको थियौँ। हामी लामो समयसम्म पनि त्यसको भर्सना गर्छौँ। त्यसले देखायो हाम्रो राजनीतिको असफलता, हाम्रो व्यवस्थाको असफलता, हाम्रो राष्ट्र निर्माण प्रक्रियाको असफलता, हाम्रो शासनको असफलता, शासन शैलीको असफलता देखायो। त्यसलाई हामीले पाठ मानेर अगाडि जानुपर्छ। त्यसबाट हामीले आफ्ना गतिविधिहरू, हाम्रा बुझाइहरू, हाम्रो राजनीतिमा आधारभूत पुनर्विचार गर्नुपर्छ भन्ने हामीले शिक्षा लिनुपर्छ भन्ने मान्छु। र त्यसको पछाडि कस्ता कस्ता प्रकारका खेलहरू हुन सक्छन् वा त्यो आन्दोलन हाइज्याक भयो र सेन्टिमेन्टल्ली अर्कोले क्याप्चर गर्यो कि गरेन, अब यसको विश्लेषण गर्नका लागि चाहिँ हामीलाई अझै फेरि समय लाग्छ होला। हामीले अहिले निश्चित हुनुपर्ने विषय के हो भने त्यो जे भयो दमन गलत भएको थियो, त्यहाँ उनीहरूले जुन आवाज उठाए त्यो सही आवाज उठाएका थिए र हामीले सिक्नुपर्ने भनेको हामीले जे गर्दै आएका थियौँ त्यो हामी सही गर्दै थिएनौँ। र मेरो पुस्ता जुन म जेनजीभन्दा थोरै अगाडिको पुस्तामा पर्छु, मेरो पुस्ताले एउटा कुरामा केमा माफ माग्नुपर्छ भने मभन्दा तलको भाइ बहिनीहरूले व्यवस्थित र प्रणाली पद्धति बसिसकेको देशमा आफूले आफ्नो व्यवसाय गर्ने, राजनीति गर्ने वा आफ्नो जीवन अभ्यास गर्न पाउने जुन वातावरण बनाउनका लागि हामीले खबरदारी दबाब गर्न सक्नु पर्थ्यो, त्यसमा हामी चुकेको हो। र उनीहरूले सडकमा आएर घचघचाएर दर्जनौँ कलिला मान्छेहरूले रगत बगाएर बल्ल राजनीतिलाई सही ट्र्याकमा लिएर आउनका लागि वेकअप कल जस्तो देखाउनु भएको छ। अब फेरि योभन्दा ठुलो विध्वंस हुनबाट रोक्नका लागि हामीले बेलैमा पाठ सिक्न जरुरी छ।
जस्तो किसिमको राजनीति भइरहेको थियो नेपालमा यो त्यो भदौ 23 र 24 भन्दा अगाडि, अब चाहिँ के कस्तो हुन्छ, त्यो आन्दोलनले चाहिँ कतिको प्रभाव पार्छ? अब सुशासनको एउटा माग थियो, अहिले सबैले त्यहीलाई एजेन्डा बनाएका छन्, त्यसैलाई सुशासनलाई सबैको मुखमा झुन्डिएको छ त्यो सुशासनको कुरा चाहिँ अहिले, पारदर्शिताको कुरा। अनि अर्को दुईवटा कुरा चाहिँ अहिले बहसमा नआए पनि एउटा त भइसक्यो सामाजिक सञ्जालको कुरा, अर्को राजनीतिक स्थायित्वको कुरा अहिले पनि भइरहेको छैन। अब चाहिँ के प्रभाव पर्छ त्यो आन्दोलनको चाहिँ राजनीतिमा, अन्य क्षेत्रमा? जुन भ्रष्टाचार त राजनीतिमा मात्रै भइरहेको थिएन, जुन कर्मचारी तन्त्र छ, ब्युरोक्रेटहरू जो छन् त्यहाँ भइरहेको छ त्यो भ्रष्टाचार, के प्रभाव पर्छ त्यो आन्दोलनले?
कस्तो प्रभाव पर्छ म एक्ज्याक्टली भन्न सक्दिनँ। म के भन्न सक्छु भने यसपछि नेपाल हिजोको जस्तै रहेन। अब यसमा विभिन्न धाराहरू निस्किएका छन्,
भइरहेका कुराहरू हुँदैनन्।
अब एउटा कुरा चाहिँ पक्का के हो भने यो हाम्रो आजसम्मको राजनीतिमा काहीँ न काहीँ समस्या छ भन्ने निष्कर्ष भएकाहरू एक ठाउँमा हुन्छन् र उनीहरूले प्रयास गर्छन्, त्यो चाहिँ पक्का हो। ढिलो चाँडो उनीहरू कहिले सफल हुन्छन् वा उनीहरू असफल हुन्छन् र निराश हुन्छन् त्यो हेर्न बाँकी छ। तर पक्का कुरा के हो भने हिजोसम्म हामीले गरेको राजनीतिक अभ्यास गलत थियो भन्ने निष्कर्ष निकालेकाहरूले एउटा नयाँ विकल्प खोज्ने प्रयास पक्कै गर्छ।
के छ तपाईँको मतदातालाई, ललितपुर 1 का मतदातालाई सन्देश आफ्ना मतदातालाई दिनु पर्यो भने अहिले अन्तिममा हाम्रो यो सञ्चार माध्यमबाट?
हामीले अभ्यास गरिरहेको यो संविधानको मातहत अभ्यास गरिरहेको राजनीतिक प्रणालीमा तपाईँले एक दिन खसाल्ने मतले दूरगामी असर पार्छ। त्यो मत खसाल्नुभन्दा अघि तपाईँले आफूले रोज्न लागेको उम्मेद्वारलाई राम्रोसँग परीक्षण गर्नुहोस्। व्यक्तिको रूपमा मात्रै होइन, उसले बोक्ने विचारको पनि परीक्षण गर्नुहोस् र उसले हिँड्न सक्ने बाटो र प्रवृत्तिको पनि परीक्षण गर्नुहोस्। कसैलाई पनि तपाईँहरूले चुपचाप मत नखसाल्नुहोस्, हरेकलाई प्रश्न गर्नुपर्छ। आज तपाईँ जति कठोर प्रश्न गर्नुहुन्छ, भोलि तपाईँको र तपाईँको भविष्यका लागि त्यति नै सहजता वा कम अप्ठ्याराहरू झेल्नुपर्ने हुन्छ। मेरो सन्देश यही हो।
हुन्छ, समयको लागि।
हस्, धन्यवाद।